वसन्त ऋतुसँगै प्रकृतिमा किम्बु फलेको पाकेको चारैतिर देख्न सकिन्छ। पहिले हरियो, त्यसपछि रातो, कालो हुँदै पाकेपछि भुइँमा खस्ने यो किम्बु बालबालिकाको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। खाँदा गुलियो टर्रो स्वाद हुने यो किम्बुमा iron, fibre, minerals, vitamin C, vitamin K, calcium, carbohydrate, एन्टिअक्सिडेन्टले भरिपूर्ण यो किम्बु बालबालिकाको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। यसले रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर बुस्टअप गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ। ब्लड सर्कुलेसन मेन्टेन गर्नको लागि, आँखाको, दिमागको, कलेजोको, मुटुको, मृगौलाको स्वास्थ्यको लागि, छालाको स्वास्थ्यको लागि, कपालको रौँको स्वास्थ्यको लागि पनि यो एकदम महत्त्वपूर्ण भूमिका खेल्छ यसले। र वृद्धहरूमा ब्लड सुगरलाई कन्ट्रोल गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा एउटा पेक्टिन नामको फाइबर हुन्छ जसले कब्जियत भएको बालबालिकाहरूलाई कब्जियतबाट मुक्ति दिलाउँछ। त्यस्तै गरेर अहिले यो फ्लूको मौसम छ, गर्मीमा रुगाखोकी लाग्ने, घ्यार घ्यार हुने बालबालिकाहरूलाई इन्फ्लुएन्जा नामको भाइरसको सङ्क्रमणबाट, त्यस्तै गरेर न्युमोकोकलको ब्याक्टेरिया हुने सङ्क्रमणबाट पनि यसले एन्टिबडीहरू विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई खानुभन्दा अगाडि धोएर मात्रै बालबालिकाहरूलाई दिने गर्नुपर्छ। यसमा धुलोको कणहरू टाँसिएको हुनसक्छ, त्यही भएर कहिलेकाहीँ त्यसको एलर्जी हुनसक्छ। जाम, जेली, जुसहरू बनाएर पनि बालबालिकाहरूलाई स्वादको लागि यो एकदम राम्रो, खानको लागि पनि स्वादिलो र स्वास्थ्यको लागि पनि यो फाइदाजनक हुन्छ। धन्यवाद। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। टर्रो गुलियो मिठो।